It's a brand new day अनि अहिले बज्न पनि 7:26 in the morning भइसकेको छ, मन्डे अगस्त 5को। आजको दिन अलिकति ग्लुमी छ, तर उठ्न चाहिँ उठिसकेको छ। अनि because आज वर्किङ डे हो, अब के गर्नु पर्यो भने क्विकली बाथरुम गएर फ्रेसन अप हुनु पर्यो, नुहाउनु पर्यो, अनि दाँत सात माझ्नु पर्यो। अनि त्यसपछि पूजासुजा गरिसकेपछि चाहिँ अनि कामको लागि दौडिहाल्नु पर्छ। ल, म चाहिँ नुहाएर पनि रेडी भइसकेँ। अब यहाँ दाँत माझ्न बाँकी छ, ऊ पनि आफ्नो कामको लागि रेडी हुँदैछ, तर क्विकली दाँत चाहिँ माझिहालौँ। ल, अब फ्रेसन अप भइसक्यो। अब आफ्नो मर्निङ रिचुअल पनि गरिहाल्नु पर्यो काम निस्किनुभन्दा अगाडि। ल, अब हाम्रो मर्निङ टी पनि रेडी भइसकेको छ। अब यो क्विकली खाइहाल्नु पर्यो। ल, अब ब्याग पनि बोकिसकेको छु, जानको लागि रेडी भइसकेँ। अब एकैचोटि घरै आइसकेपछि फेरि खिच्छु। अहिलेको लागि चाहिँ म निस्किहाल्छु किनभने ढिलो हुँदैछ।
A few hours later.
ल, अहिले चाहिँ बज्न चाहिँ अब 5:38 PM भइसकेको छ र मैले आजको लागि चाहिँ आफ्नो काम भ्याइसकेको छु। काम त भ्याइसकेँ, अब बिन्दास पारामा घर जाँदैछु। आज एकदमै चिसो छ, सो त्यही भएर कस्तो कठ्याङ्ग्रिरहेको छ कि। आज घर गएर के पनि गर्नुपर्छ भने आफ्नो टेस्लामा चाहिँ त्यो नयाँ सफ्टवेयर अपडेट हुन्छ नि, जुन चाहिँ अभाइलेबल भएको छ, त्यो चाहिँ इन्स्टल गर्नुपर्छ। र त्यो इन्स्टल गर्नुको मेन रिजन चाहिँ के हो भने अब त्यो इस्यु चाहिँ आएको छ नि टेस्लामा, जसले गर्दाखेरि चाहिँ अगाडिको त्यो डिक्कीको ल्याच चाहिँ ओपन हुन्छ फ्रन्ट ट्रङ्कको, त्यो इस्यु चाहिँ यो सफ्टवेयर अपडेटले फिक्स गर्छ क्या। सो टेस्लाले रेकमेन्ड गरेको छ सबैलाई चाहिँ हुन्छ नि यो सफ्टवेयर अपडेट चाहिँ अपडेट गर्नु भनेर। अल्सो अर्को कुरा चाहिँ के पनि गर्नुपर्छ भने अब यो बिल्डिङ म्यानेजमेन्टसँग कम्युनिकेसन खासै त्यति राम्रो भइरहेको छैन, किनभने अब यो बिल्डिङ म्यानेजमेन्टले चाहिँ हुन्छ नि केही कुरा पनि क्लियरली गरेको छैन क्या हामीसँग होइन, इन टर्म्स अफ यो ह्यान्डीम्यानको हुन्छ नि scheduling, or in terms of हाम्रो यो हुन्छ नि पार्किङ लटमा चाहिँ कङ्क्रिटमा जे जे स्क्रुज छ नि त्यसको बारेमा चाहिँ केही पनि क्लियरली कम्युनिकेट गरेको छैन क्या, कहिले चाहिँ मिलाइदिन सक्छ भनेर। सो त्यही भएर चाहिँ हुन्छ नि अब इमेलमा ब्याक एन्ड फोर्थ कुरा गरिरहेको, तर कहिले चाहिँ हुन्छ नि रिप्लाई नै नगर्ने अनि कुनै पनि क्लियर कम्युनिकेसन नदिने क्या, जसले गर्दाखेरि चाहिँ मलाई एकदमै हुन्छ नि रिस उठिरहेको छ। सो म चाहिँ अब के गर्छु भने घर जान्छु आज, अनि त्यसपछि चाहिँ हुन्छ नि त्यो सफ्टवेयर अपडेट गरिरहेको बेलामा एट the same time चाहिँ अब त्यो स्क्रुजहरू पनि हुन्छ नि आफैले ह्यामर लिएर गएर ह्यामर डाउन गर्छु जतिसम्म सक्छु। अनि त्यसपछि चाहिँ त्यो घरभित्रको बल्ब्स चाहिँ के गर्छु भने एउटा ल्याडर लिएर आउनु पर्ला बनिङ्सबाट, अर अर्डर गर्नु पर्ला। अनि जब त्यो ल्याडर आउँछ नि त्यसपछि त्यो ल्याडर युज गरेर आफै चेन्ज गर्छु त्यो बत्तीहरू पनि। लाइक अब त्यो बत्तीहरू त्यो अपार्टमेन्टको भित्रको सबै कुरा त अब त्यो हुन्छ नि बस्ने मान्छेको टेनेन्टको रेस्पोन्सिबिलिटी हो, त्यो थाहा भएको कुरा हो होइन। तर अब हाम्रो मेन कन्सर्न भनेको चाहिँ के हो भने अब त्यो सिलिङको हाइट एकदमै हुन्छ नि माथि थियो, अनि प्लस हामीले चाहिँ हामीसँग भएको हुन्छ नि चेयरहरूदेखि लिएर केहीबाट पनि त्यो रिच गर्न सकिरहेको थिएन। अनि जुन एउटा चाहिँ रिच गर्न सकिरहेको थियो त्यो चाहिँ हामीले हुन्छ नि खोलेर बत्ती चेन्ज गर्न सकिरहेको थिएन क्या। अनि हामीले चाहिँ अब बिल्डिङ म्यानेजमेन्टलाई केही तरिकाबाट हेल्प गर्न सक्छ तिमीहरूले भनेर सोधेको थियो, हामीले गर भनेको पनि थिएन, सोधेको थियो होइन। अनि बिल्डिङ म्यानेजमेन्टले ह्यान्डीम्यान हामीले स्केड्युल गरिदिन सक्छौँ भनेर हामीलाई त्यो चाहिँ कम्युनिकेट गरेको थियो फेस टु फेस कुरा गर्दाखेरि। तर अब फेस टु फेस कुरा गर्दाखेरि चाहिँ त्यस्तो भन्ने, तर एकचोटि पनि हुन्छ नि ह्यान्डीम्यानलाई राम्रोसँग स्केड्युलिङ चाहिँ नगरिदिने क्या। अनि त्यसले गर्दाखेरि चाहिँ हामीलाई धेरै इस्युज भइरहेको थियो होइन। तर ठिकै छ, अब जे जस्तो भए पनि अब अहिले चाहिँ के गर्नु पर्यो भने बिन्दास पारामा घर जानु पर्यो, एकछिन आनन्दसँग बसेर चिया खानु पर्यो, अनि त्यसपछि चाहिँ ग्यारेजमा गएर चाहिँ एभाइलेबल सफ्टवेयर अपडेट चाहिँ गर्नु पर्यो आफ्नो टेस्लामा। अनि then hammer लिएर चाहिँ हुन्छ नि त्यो स्क्रुजहरू जे जति बाहिर निस्केको छ नि आफ्नो पार्किङ लटमा त्यो चाहिँ ह्यामर डाउन गर्छु। अब त्यो स्क्रु अलिकति मोटो छ होइन, अब त्यो किला जस्तो भइदिएको भए त ह्यामर डाउन गर्न सजिलो हुन्थ्यो, तर अब त्यो स्क्रु हो क्या, त्यो स्क्रु जुनमा चाहिँ नट सर्ट लाग्छ नि त्यो पेच कस्ने जस्तो खालको त्यस्तो स्क्रु हो। सो अब त्यही भएर त्यो चाहिँ ह्यामर डाउन हुन्छ कि हुँदैन मलाई थाहा छैन, तर अब मसँग बाटो भनेको त्यही मात्र छ, ट्राई गर्ने मात्र बाटो छ। सो त्यही भएर पार्किङ लटमा ह्यामर लिएर गएर चाहिँ अब म त्यो चाहिँ ट्राई गर्छु, किनभने मसँग अरू कुनै पनि अप्सन छैन। अनि मैले गाडी पनि झिक्न पाइरहेको छैन क्या, सो बिदामा कतै पनि बाहिर जान सकिरहेको छैन। अनि that's quite a problem क्या होइन, किनभने बिदामा हामी घरैमा हुनुपर्छ, अनि त्यस्तो उबर सुबर अनि ट्रेन सेन चढेर कतै जान नि मन लाग्दैन क्या, किनभने उबर भनेको त त्यो प्र्याक्टिकलै भएन, बिना सिद्धीको पैसा खर्च। अनि ट्रेनमा मलाई जानै मन लाग्दैन क्या, जब आफूसँग गाडी छ ट्रेनमा को जान्छ क्या। ठिकै छ, अब हेरौँ अब के कस्तो हुन्छ। अब घर गइसकेपछि जब चाहिँ हुन्छ नि काम गर्न सुरु गर्छु त्यसपछि नै थाहा हुन्छ। अहिलेको लागि चाहिँ अब गीत सुन्दै हिँड्नु पऱ्यो, सो त्यही भएर एकैचोटि घर गइसकेपछि रेकर्ड गर्छु। ल, घर आइयो, अब भित्र छिर्नु पऱ्यो। ल, घर आएर लुगासुगा त फेरियो होइन, तर यहाँनिर अब यस्तो भोक लागिरहेको छ कि मैले चाहिँ के गर्दैछु भने यहाँनिर ओभनमा चाहिँ मैले मेरो त्यो चिकन पाइ चाहिँ हिट गर्नको लागि राखेको छु। सिक्युरिटीले ल्याडर दिन्छ अरे, त्यो ल्याडरको हाइट कत्रो छ तिमीले देखाएको छौ? हो, ल्याम्ला, म यहाँ चिया बनाउँदैछु अहिले, अनि त्यसपछि लिन जाम्ला नि बरु, हुँदैन? ल, उसलाई तर्साउन नि तर्साइयो। अहिले चाहिँ म यहाँ के गर्दैछु भने चिया बनाउँदैछु, जस्ट सो that यो पाइसँग खान पाओस् भनेर। ल, अब हाम्रो यहाँ इभिनिङ टी पनि रेडी भइसकेको छ र स्न्याकको लागि चाहिँ यहाँनिर अब मेरो चिकन पाई पनि रेडी भइसकेको छ। पुन्टेले पनि आफ्नो हुन्छ नि डिनर खाइसकेको छ र पुरा जिउ हल्लाउँदै बसिरहेको थियो। ल, अब चाहिँ हामी अहिले यहाँ हाम्रो पार्किङमा आइसकेको छौँ होइन, र पार्किङमा चाहिँ अब यहाँनिर गाडी कति दिनपछि चाहिँ हुन्छ नि छोइरहेको छौँ, किनभने 2 हप्ता जति त चलाउनै पाएन नि त। अनि यहाँनिर हामी चाहिँ किन आएको हो भने अहिले चाहिँ हामी हाम्रो यहाँनिर सफ्टवेयर अपडेट गर्नको लागि आएको छौँ। र यहाँनिर देख्न सकिन्छ कि हुन्छ नि 38% जति त डाउनलोड भइसकेको छ, 40%सम्ममा पुगिसक्यो। र हामी यो सफ्टवेयर अपडेट गर्नको लागि चाहिँ अहिले किन आएको भने त्यो टेस्ला रिकल चाहिँ जे थियो नि, त्यो चाहिँ अब यो सफ्टवेयर अपडेटले फिक्स गर्छ। मैले टेस्लालाई इमेल लेखेको बेलामा उनीहरूले मलाई त्यही भनेको थियो। अनि यो जुन भर्जन चाहिँ अहिले अभाइलेबल भएको छ नि, त्यो त्यही अब डाउनलोड गर्न लागिरहेको छु। अनि यो ग्यारेजमा त अब इन्टरनेट कनेक्सन हुँदैन नि त, हाम्रो अपार्टमेन्ट त अब 20 तल्ला माथि छ। अनि अब हाम्रो घरमा भएको इन्टरनेटको नेटवर्क त यहाँ गाडीसम्म त केही हालतमा नि आउँदैन। सो त्यही भएर फोनको हटस्पट चाहिँ इनेबल गरेर चाहिँ हुन्छ नि अहिले गाडीलाई इन्टरनेटमा कनेक्ट गरेको छु। तर यहाँ मेन प्रब्लम चाहिँ के छ भने अब हाम्रो यो पार्किङ चाहिँ लेभल 3मा छ होइन, अनि यो एकदमै भित्र छ क्या, जसले गर्दाखेरि फोनले पनि राम्रोसँग रिसेप्सन लिन पाइरहेको छैन। अनि त्यसले गर्दाखेरि चाहिँ हुन्छ नि हामीले यो सफ्टवेयर अपडेट डाउनलोड गर्नको लागि चाहिँ धेरै टाइम लागिरहेको छ क्या, किनभने मसँग यहाँनिर म्याक्सिमम भनेको 4G connection मात्र छ, त्यो पनि दुईटा बार। अनि यहाँनिर देख्न सकिन्छ होइन, 4G connection छ, दुईटा बार छ होइन। अनि इन्टरनेट स्पिड मैले हेर्दाखेरि 5.1 Mbps मात्र म्याक्सिमम आइरहेको छ। अनि मसँग साथी बस्नको लागि ऊ पनि आएको छ, अनि ऊ चाहिँ त्यहाँनिर हुन्छ नि थाकेको भएर त्यहाँ स्टेयर्समा बसिरहेको छ। अब त्यहाँनिर 4Gमा लो स्पिड इन्टरनेट भए पनि कमसेकम एटलिस्ट इन्टरनेट कनेक्ट भएको छ गाडीमा होइन। अनि अहिले त्यस्तै 52% जति त डाउनलोड भइसकेको छ सफ्टवेयर। अनि त्यही हो, अब यो सफ्टवेयरले चाहिँ के चाहिँ फिक्स गर्ने हो भने यो फ्रन्ट ट्रङ्क छ नि, यो चाहिँ अब गाडी चलाउँदाखेरि ऱ्यान्डमली ओपन नहोस्, किनभने अब ऱ्यान्डमली ओपन भइदियो भने त ड्राइभर त्यहाँनिर हुन्छ, अनि ड्राइभरको भ्यू नै ब्लक भयो भने त बाटोमा त जे नि हुनसक्छ नि त। इभन दो मैले त्यो हुन्छ नि त्यो फिक्स सफ्टवेयर चाहिँ डाउनलोड अहिलेसम्म गरी भ्याएको थिएन होइन, त्यही पनि यो गाडी चलाउनु त चलाएको छ नि त विदाउट this software update. तर कहिले पनि मलाई गाडी चाहिँ हुन्छ नि यो फ्रन्ट ट्रङ्कको बारेमा अर जेनरली कुनै पनि इस्यु चाहिँ मलाई अहिलेसम्म आएको चाहिँ छैन लकिली। तर that doesn't mean कि जस्ट because मैले चाहिँ इस्यु एक्सपिरियन्स गरेको छैन भन्दैमा चाहिँ अरूले पनि इस्यु एक्सपिरियन्स नगरे आउन सक्छ, अरू अरूको गाडीमा नि इस्यु हुँदैन भनेर चाहिँ अब हुन्छ नि त्यो चाहिँ ग्यारेन्टी चाहिँ हुँदैन क्या। ल, अब सफ्टवेयर अपडेट डाउनलोड पनि भइसक्यो र स्केड्युल पनि गरिदिइसकेको छु मिड नाइटको लागि। अघि नै फोनमा चाहिँ 55 मिनट लाग्छ भनेर देखाएको थियो। सो अब म यहाँ हुनु पर्दैन र इन्टरनेट पनि चाहिँदैन, अटोमेटिकली आफै हुन्छ। अब हामी दुवैजना चाहिँ माथि आफ्नो अपार्टमेन्टमा जान्छौँ र चिल गरेर बस्छौँ। यो एउटा काम पनि भइसक्यो, अब हामी यहाँ हुनु पनि पर्दैन। सो बिन्दास पारामा सफ्टवेयर अपडेट आफै हुन्छ। टेस्लाको सबभन्दा राम्रो बेनिफिट भनेकै यही हो क्या, आनन्दसँग सफ्टवेयर अपडेट गाडीमा डाउनलोड गरिदियो अनि त्यसपछि आफै अटोमेटिकली इन्स्टल हुन्छ क्या, आफू नजिक बस्नै पर्दैन क्या र इन्टरनेट पनि चाहिँदैन। अब अभियसली सफ्टवेयर डाउनलोड गर्नको लागि त इन्टरनेट त चाहिन्छ, तर एटलिस्ट इन्स्टल गर्नको लागि चाहिँ चाहिँदैन र मान्छे पनि त्यहाँ हुनु पर्दैन र हाम्रो फोन कीहरू पनि त्यहाँनिर हुनु पर्दैन र कार्ड की पनि केही पनि चाहिँदैन क्या। ल ठिकै छ, अब गाडीको सफ्टवेयर त अपडेट भइसक्यो। अब चाहिँ के गर्नु पर्यो भने मैले यहाँनिर ह्यामर पनि लिएर आएको छु होइन, यहाँ मसँग ह्यामर छ। अब ऊ त्यहाँनिर स्क्रुहरू जुन चाहिँ निक्लेको छ नि त्यसलाई चाहिँ ह्यामर डाउन गर्नु पर्यो। सो ऊ यहाँ देख्न सकिन्छ होइन, कत्रो मोटो एउटा स्क्रु छ, अब यसलाई ठोक्नु पर्छ। त्यसपछि यहाँनिर अरू कहाँ कहाँ पनि छ भने ऊ यता एउटा अर्को छ, यो पनि ठोक्नुपर्छ। अनि यसरी यता पछाडि सर्यो भने यहाँनिर पनि अर्को छ जुन ठोक्नुपर्छ। ल, यो चाहिँ एकदमै नजिक छ, यहीबाट सुरु गर्नु पर्यो होइन, होपफुली हुन्छ होला इजिली। ओहो, यो त दह्रो साह्रो पो रहेछ त यार। अहिले यहाँ देख्न सकिन्छ होइन, मेरो ह्यामरै यसरी उठेको छ, किनभने मैले ह्यामरको यो बिचमा एउटा ग्याप हुन्छ क्या, त्यहाँनिर चाहिँ त्यो हुन्छ नि स्क्रुलाई अड्काएको छु र यसरी चाहिँ तान्न खोजिरहेको छु होइन। होपफुली निस्किन्छ होला, तर हेरौँ। अब यो अलिकति त लुज त भइसकेको छ होइन, तर पुरासम्म माथिसम्म चाहिँ आउँदैन, तर यसरी धकाल्न चाहिँ मिलिरहेको छ होइन, धकाल्ने र तान्ने चाहिँ मिलिरहेको छ, तर निस्किन चाहिँ निस्किरहेको छैन। अब तान्दै गर्छु, हेरौँ, होपफुली निस्किन्छ होला। ल, यहाँनिर यो गरिरहेको थिएँ, यो स्क्रु नै भाँच्यो होइन। अब के गर्न सकिन्छ भने अब यसलाई निकाल्न चाहिँ सकिरहेको छैन, सो अब यसलाई म भित्रै ठोकिदिन्छु। ल, अब अघिको कम्पेरिजनमा त्यो गइसकेको छ होइन, यो जमिनसँग फ्ल्याट भइसकेको छ। सो अब यसले चाहिँ केही टेन्सन दिँदैन विललाई। अब ऊ यहाँनिरको पनि प्रिटी मच डन भइसक्यो। अब उसले त्यहाँनिरको एउटा गर्दैछ र त्यहाँनिर एउटा अर्को छ, अनि त्यसपछि चाहिँ अल डन हुन्छ। ल, अब यो पनि फ्ल्याट भइसक्यो, त्यो पनि फ्ल्याट भइसक्यो होइन, अनि त्यसपछि यो पनि फ्ल्याट भयो, यो पनि फ्ल्याट भयो। अब I don't think यता अरू कुनै पनि कन्सर्निङ किलाहरू छ हामीसँग। ल, अब त्यो किला पनि हामीले ठोकेर हुन्छ नि ह्यामर डाउन गरिसकेको छौँ। अब माथि गएर पूजासुजा गरेर डिनर सिनर खाने तर्खर पनि गर्नु पर्यो। सो अहिले चाहिँ हामी के गर्दैछौँ भने अघि नै त्यो गाडीको स्क्रुहरू चाहिँ ठोकेर आइसकेपछि छ नि त्यहाँ सेक्युरिटी, बिल्डिङ सेक्युरिटीसँग चाहिँ हामीले यो ल्याडर लिएर आएको थियो होइन। यो ल्याडरको मेन पर्पस चाहिँ के हो भने हाम्रो यहाँ बाल्कनीमा चाहिँ हुन्छ नि बत्ती बलिरहेको हुँदैन थियो कि, किनभने यो बिग्रेको बल्ब थियो होइन। अहिले भर्खर यो ल्याडरमा उसले चढेर चाहिँ यो बल्बलाई अनस्क्रु गरेको छ होइन। अब के गर्नु पर्यो भने अब यसको अल्टरनेटिभ हुन्छ नि, एउटा उज्यालो बल्ब ल्याएर चाहिँ ऊ यहाँ माथि चाहिँ कसिदिनु पर्यो, सो that मेरो हुन्छ नि यहाँनिर अब होम अफिसमा पनि लाइट हुन्छ। हामीले चाहिँ यो ल्याडरले के पनि गरेको थियो भने हाम्रो यो बत्तीहरू पनि चेन्ज गर्न मिल्छ कि भनेर हामी चढेर हेरेको होइन, तर सेम थिङ, त्यहाँनिर भित्रको ल्याच चाहिँ हुन्छ नि यस्तो स्ट्रङ छ कि उसले पनि सकेन होइन। मैले पनि अस्ति नै यहाँ चढेको बेलामा हेरेको थिएँ होइन, मैले पनि त्यो सकिनँ। सो त्यसको लागि चाहिँ ह्यान्डीम्यानै चाहिन्छ होला। ल, मसँग चाहिँ यहाँनिर लाइफिक्सको स्मार्ट बल्ब छ होइन। अब यो चाहिँ के गर्नु पर्यो भने जस्ट ट्राई गर्नको लागि चाहिँ उ त्यहाँ माथि स्क्रु गरेर हेर्नु पर्यो। अनि केही गरेर यसले चाहिँ हुन्छ नि अब त्यो बत्ती बलेछ भने चाहिँ अलिकति हुन्छ नि हाई पावर्ड बत्ती तल कोल्सबाट लिएर आएर त्यहाँ राख्नु पर्यो। यो जस्ट टेस्ट गर्नको लागि हो। र यो त्यहाँ माथि बाहिरै हुन्छ नि चलेछ भने पनि नराख्नुको मेन रिजन चाहिँ के हो भने यो त्यति खालको ब्राइट छैन क्या। अनि मलाई चाहिँ बाहिर चाहिँ हुन्छ नि एकदमै ब्राइट खालको लाइट चाहिन्छ, जस्ट हुन्छ नि रेकर्ड गरिरहेको बेलामा अलिकति हेल्प हुन्छ भनेर। बिस्तारै जाऊ, त्यहाँ फेरि अलिकति गाह्रो होला। अनि मलाई भन, त्यहाँनिर मजासँग स्क्रु गर है, दुई हातले गर। अनि त्यसपछि मलाई भन, अनि म त्यहाँनिर बल्ब बालिदिउँला। एउटा हातले चाहिँ होल्ड गरेर। अटेछ यार त्यो सानो स्लटमा पनि, म त अटाउँदैन होला भनेर। नछोड है।
This is the tightest.
हो, बिस्तारै हात छोड त।
It's holding. This is the tightest.
अब त्यो भयो भने म बत्ती बाली हेरौँ। ल, मोमेन्ट अफ ट्रुथ। अब यो स्विच अन गरेपछि चाहिँ त्यो बत्ती बल्छ कि बल्दैन हेरौँ है त। अब म यहाँनिर स्विच थिच्छु अनि ऊ त्यहाँनिर बल्यो, चल्यो है, चल्यो। ल, यो चाहिँ एकदमै राम्रोसँग बल्यो। मैले सोचेको थिइनँ कि यो बल्छ भनेर होइन, धन्न बलेछ, यो चल्यो है। अब धन्न this works होइन। अब ब्याल्कनीको लागि पनि यस्तै केही एउटा जुगाड चाहिँ गर्नु पर्यो, तर मसँग यसको अर्को लाइट छैन होइन। उसलाई चाहिँ हुन्छ नि यही लाइट मन परिरहेको छ क्या, तल कोल्स गएर अर्को किन ल्याउने, this is bright enough भनेर भन्दैछ उसले चाहिँ। के अरे, के अरे?
ऊ त्यसको लागि चाहिँ ल्याउने।
त्यसको भन्नाले कि ऊ त्यो ल्याम्पको लागि चाहिँ। यो ल्याम्पको पनि यतिकै ब्राइट हुन्छ, मैले त्यसलाई 40% गरिदिएको छु कि, त्यही भएर 40% गरेको भएर मात्र त्यो त्यस्तो देखेको हो। ल पर्ख है त, म यहाँनिर भन्छु। Hey Google, turn the lamp brightness to 50%. त्यो 50 भयो होइन, तिमीले खासै चेन्ज नोटिस गरेन होला होइन। अब हेर है। Hey Google, change the lamp brightness to 100%. देख, त्यो बढ्यो नि, त्यो चाहिँ म्याक्सिमम हो होइन। अब त्यसलाई अलिकति हुन्छ नि ब्लू लाइट या वार्म लाइट गऱ्यो भने त्यही अनुसारले झन् उज्यालो या झन् डार्क हुँदै जान्छ। ल, अब चाहिँ मेरो होम अफिसमा लाइट बलिरहेको छ होइन, अनि मेरो गुगल नेस्ट हब म्याक्स चाहिँ त्यहाँ छ होइन। अब चाहिँ म हुन्छ नि गुगललाई कमान्ड दिन्छु अनि ऊ त्यो लाइट अन र अफ हुन्छ। Hey Google, turn off the home office. अब त्यहाँ हेर्दै गयो हुन्छ है। अब त्यहाँनिर बिस्तारै बन्द हुन्छ। ऊ बन्द भयो, अब अँध्यारो भयो होइन। अब म गुगललाई फेरि अन गरिदिएँ भन्छु है त। Hey Google, turn on the home office. अब मैले कमान्ड दिइसकेको छ होइन, सो त्यहाँनिर बत्ती बलिसक्यो र उज्यालो पनि भइसक्यो अब। ल, अब चाहिँ हामी के गर्न लागिरहेको छौँ भने ऊ र म चाहिँ कोल्स गएर चाहिँ छ नि एउटा एडिसनल बल्ब चाहिँ लिएर आउँछौँ, किनभने बाल्कनीको बत्ती पनि त बनाउनु पर्यो नि त। अनि हामीसँग यो ल्याडर भएको बेलामा it's the best time to हुन्छ नि एक्चुअली do that. So त्यही भएर कोल्स गएर चाहिने बल्ब चाहिँ लिएर आउँछौँ, होपफुली स्टकमा छ होला। अनि त्यसपछि आएर यो बाल्कनीको बत्ती पनि हुन्छ नि मिलाइहाल्छौँ। सो हामीलाई चाहिएको बल्ब चाहिँ यो थियो होइन, किनभने यसमा चाहिँ हुन्छ नि 1520 ल्युमेन्स छ होइन, 1520 ल्युमेन्स। अनि यहाँनिर चाहिँ म्याक्सिमम चाहिँ कति रहेछ भने 1055 ल्युमेन्स मात्र म्याक्सिमम रहेछ क्या, जुन हुन्छ नि हाम्रो अहिलेको त्यो लाइफिक्स बल्ब्सहरू भन्दा चाहिँ एकदमै कम हो। सो अब चाहिन चाहिँ यो चाहिएको हो। I don't think यो कोल्समा चाहिँ हुन्छ नि यो मैले अहिले यहाँनिर स्क्रिनमा देखाइरहेको यो 1520 लुमेन्सको चाहिँ I don't think यो छ। यहाँनिर 1400 लुमेन्सको चाहिँ एउटा पाएँ होइन, यहाँनिर छ। अब this is still not the one we're looking for, तर this is as close as we're gonna get. ल, हामी आज पनि गुजमान आएको छ डिनरको लागि होइन, अनि हामीले यहाँनिर दुवैजनाको लागि चाहिँ डिनर अर्डर गरिसकेको छ। ल, अब आजको डिनर पनि पिकअप गरिसकियो। एकदमै टाइम लाग्यो यो रेडी हुनको लागि, तर ठिकै छ। अब हातमा आएको छ, अब सिधै माथि अपार्टमेन्टमा गएर खानुपर्छ बल्ब सल्ब कनेक्ट गरिसकेपछि। ल, डिनर चाहिँ अहिलेको लागि त्यहाँ राखेको छौँ होइन। अब यो बल्ब मध्ये चाहिँ एउटा बल्ब चाहिँ अब बाल्कनीमा जोडिहाल्नुपर्छ। हामीले स्विचहरू सबै बन्द चाहिँ गरेको छ होइन। यहाँनिर ल्याडर पनि सेटअप गरिसकेको छ। अब ल्याडर यहाँनिर सेटअप गरेको छ, बल्ब ऊ त्यहाँ छ। अब चढेर चाहिँ हुन्छ नि त्यहाँनिर भएको बल्ब अनस्क्रु गर्नुपर्छ र यहाँनिर भएको एउटा बल्ब चाहिँ माथि स्क्रु अन गर्नुपर्छ। ल, यस्तो खत्तम क्वालिटीको बल्ब रहेछ होइन। अब धन्न हामीले चाहिँ हुन्छ नि एउटा नयाँ बल्ब ल्याएको छौँ, जुन क्वालिटी यहाँनिर देख्न सकिन्छ कतिको राम्रो छ भनेर। अब म उसलाई यो बल्ब दिन्छु अनि उसले त्यहाँनिर स्क्रु अन गर्छ अनि एकदमै हुन्छ नि उज्यालो देखिन्छ। ल, त्यहाँनिर स्क्रु अन त भइसक्यो। टाइट भयो भने छोडिदियो, म बत्ती बालिदिन्छु, म स्विच अन गरिदिन्छु। टाइट भयो हो? ल, बिस्तारै झर अब यहाँनिर सेफली। ल, मैले समातेको छ। ल, गुड। ल, अब स्विच चाहिँ यहाँ छ, बत्ती त्यहाँ छ। अहिले अँध्यारो देख्न सकिन्छ होइन। अब मोमेन्ट अफ ट्रुथ यहाँनिर हुन्छ नि, अब स्विच अन गरिहालौँ। उह, बल्यो क्या दामीसँग, एकदमै उज्यालो पनि देखेको छ। यो वार्म व्हाइट भनेको एकदमै वार्म रहेछ। कस्तो वार्म देख्यो, तिमीलाई मन परिरहेको छ यो? यो त एकदमै वार्म भएन भने, यो त कस्तो त्यो हुन्छ नि एकदमै वार्म भयो। अब यो त भित्र तिमीले त्यहाँनिर हुन्छ नि हाम्रो लाउन्जमा राख्छु भनेको यो अर्को बल्ब लाउन्जमा त यो त एकदमै पहेँलो हुन्छ, यो त राम्रै देख्दैन।
ल, एकचोटि ल्याम्पमा हालेर हेरौँ ल, कस्तो रहेछ।
ल, यो ल्याम्पमा चाहिँ अहिले जुन बत्ती छ नि त्यो 100%मा छ होइन।
र यो लाइटको कलर चाहिँ इन्क्यान्डेसेन्ट हो क्या। सो यो अलिअलि येल्लो हो होइन, र त्यस्तो नराम्रोसँग येल्लो पनि होइन। अनि बाहिर पनि अहिले जे छ नि, त्यो पनि मच मोर सिमिलरै हो होइन। अब उसले चाहिँ के भन्दैछ भने यो नयाँ अर्को बल्ब चाहिँ हुन्छ नि, त्यो ल्याम्पमा हाली हेरौँ भनेर भन्दैछ। I feel like हुन्छ नि, यो नयाँ बल्ब चाहिँ त्यो ल्याम्पमा हालेपछि चाहिँ यो एकदमै येल्लो हुन्छ र त्यो चाहिँ हुन्छ नि लाइफिक्स स्मार्ट बल्ब हो क्या, सिमिलर टु त्यहाँ माथि सिलिङमा जे हालेको। सो त्यही भएर मलाई यो चाहिँ हटाउन मन छैन, तर उसलाई यो चाहिँ एकचोटि ट्राई गरेर हेर्न मन छ अरे। सो यो एकचोटि ट्राई चाहिँ गरौँ। ल, मैले यो लाइफिक्स बल्ब चाहिँ झिकिसकेँ होइन, र त्यो अघि नै लिएर आएको बल्ब अहिले त्यहाँनिर बालेको छु। उज्यालो त उज्यालो छ, तर त्यस्तो खासै पहेँलो चाहिँ देखेको छैन यहाँनिर। I don't know त्यो बाहिर चाहिँ किन त्यस्तो साह्रो पहेँलो देखेको हो, तर यो ठिकै छ, राम्रै लागिरहेको छ। के गर्ने, यो लाइफिक्स बल्बै राख्ने कि उतै राख्ने?
यहाँ चाहिँ यही ठिक।
यही ठिक छ। तर अब यो भनेपछि हामीले अब त्यो स्मार्ट लाइट हुन्छ नि जस्तो फङ्सन चाहिँ पाउँदैनौँ। गुगललाई भनेर अन गर अफ गर भन्न चाहिँ मिल्दैन। यो बल्ब राख्यो भने चाहिँ मिल्छ।
अनि एयरमा चाहिँ फेरि आँखामा धेरै पर्छ नि त।
अब त्यो हो, मैले चाहिँ अब ऊ यो कमसेकम हामी सुत्नु जाने बेलामा जहिले पनि अब यो लाइफिक्स बल्ब हालेको बेलामा एयरमेसलाई हुन्छ नि धेरै ब्राइट हुन्छ भनेर चाहिँ म चाहिँ गुगललाई जहिले पनि हुन्छ नि त्यो डिम गर्दै भनेर भन्थेँ।
यो बालेर कस्तो देख्दो रहेछ both together?
अब यो माथिको बत्ती बालेर र यो गरेर त अब कोठा त उज्यालो चाहिँ हुन्छ होइन, तर हामी सुत्न जाने बेलामा त अब सबै बत्ती त निभाउँछौँ नि त एयरमेजलाई आँखामा नपरोस् भनेर। त्यतिखेर चाहिँ अब सबै बत्ती निभाए पनि त्यो ल्याम्पले चाहिँ आँखामा हान्न सक्छ क्या। यो भएको बेलामा चाहिँ मैले जहिले पनि गुगललाई चाहिँ हामी सुत्न जाने बेलामा चाहिँ यसको ब्राइटनेस चाहिँ 100बाट 50% गरिदिए भनेर भन्थेँ, अनि लाइट डिम हुन्थ्यो, जसले गर्दाखेरि चाहिँ एयरमेजको आँखामा डाइरेक्ट पर्दैन थियो। तर अब because of that light होइन, अब त्यसमा स्मार्ट फङ्सन केही पनि छैन। सो मैले गुगललाई हुन्छ नि अब त्यो बत्ती बन्द गर्दै या डिम गर्दै भनेर भन्यो भने केही हुँदैन। त्यो गर्नको लागि चाहिँ यही बल्ब चाहिन्छ। तर I think that should be fine, त्यो ठिकै छ। तर अब त्यो बन्द गर्न पनि मिल्दैन, त्यो बलिरहनुपर्छ, किनभने त्यो सराउन्ड साउन्डको स्पिकर छ। सो हामीले जतिखेर पनि पछाडि गएर उ गऱ्यो भने त्यो सराउन्ड साउन्ड स्पिकरको अरेन्जमेन्टै बिग्रिन्छ। सो त्यही भएर
Then how's he gonna sleep?
सुत्छ, त्यसलाई त्यहाँ ढाकिदिउँला कि, बिन्दास पारामा सुत्छ। त्यो ढाकेको त्यसलाई केही प्रब्लमै छैन। ल ठिकै छ, अब अहिलेको लागि चाहिँ यही डन हो। त्यो नयाँ लाइट जे लिएर आएको थियो होइन, त्यो यो ल्याम्पमै रहन्छ अहिलेको लागि चाहिँ। मेबी अब फ्युचरमा चाहिँ हुन्छ नि धेरै ब्राइट भयो यताउता त्यस्तो भयो भने चाहिँ त्यही लाइफिक्स बल्बै हालिदिउँला। अब प्रिटी मच मेरो होम अफिसमा पनि लाइट हालिसकेको छ होइन हामीले। अब यता यहाँ बाल्कनीमा पनि लाइट हालिसकेको छ, अनि अब उयो ल्याम्पमा पनि लाइट हालिसकेको छ। अब आजको दिन चाहिँ हुन्छ नि धेरै घरको काम गरिएको छ अफिसबाट घर आइसकेपछि। अब अर्को एउटा काम चाहिँ के पनि बाँकी छ भने बिफोर डिनर अब यो ल्याडर चाहिँ हुन्छ नि सिक्युरिटीलाई रिटर्न गरिदिनुपर्छ, अनि त्यसपछि माथि आएर पूजा गरेर डिनर खानुपर्छ। ल अब ल्याडर छोडेर आइसक्यो। अब आफ्नो नाइटली रिचुअल पनि गरिहाल्नु पर्यो, अनि त्यसपछि डिनर खानुपर्छ। आज धेरै ढिलो भइसकेको छ। ल अब यहाँ डिनर पनि रेडी छ। अनि यहाँनिर चाहिँ अब मेरो बरिटो छ, यहाँनिर चाहिँ ड्रिङ्क छ, अनि यहाँनिर चाहिँ फ्राइज छ, त्यहाँनिर चाहिँ उसको बरिटो बोल छ। अब यो खाइहाल्नु पर्यो। र आज डिनर खाने टाइम चाहिँ कति भएको छ भने रातिको 11 बजेर 17 मिनट, जुन फोकस भइरहेको छैन मेरो घडी, बल्ल भयो। ल अब चाहिँ अहिले बज्न चाहिँ रातिको 11 बजेर 40 मिनट भइसकेको छ। डिनर भर्खरै भर्खरै भ्याएको हो। आज भन्ने नै हो भने कामबाट घर आइसकेपछि चाहिँ छ नि घरको कामले लास्टै बिजी भइयो। आज बिहान हुन्छ नि काम निस्किने बेलामा चाहिँ घरमा हुन्छ नि यति धेरै काम हुन्छ, बेलुका फर्किसकेपछि भन्ने चाहिँ केही पनि थाहा थिएन क्या। कामबाट घर आइसकेपछि त बाफ्रे हुन्छ नि हाम्रो यो बत्ती चेन्ज गर्नेदेखि लिएर धेरै काम भयो। अनि बत्ती चाहिँ सुरुमा चाहिँ हुन्छ नि तलबाट ल्याडर लिएर आएर चाहिँ हाम्रो चाहिँ त्यो बनिङ्सबाट अर्डर गरेको सर्कुलर लाइट छ नि, त्यो चाहिँ चेन्ज गर्ने प्लान थियो हाम्रो माथि सिलिङतिर। तर त्यो गर्नुको सट्टा चाहिँ किनभने हामीले त्यो ट्राई चाहिँ गर्यो, नगरे होइन, मैले पनि गरेको थिएँ, उसले पनि गरेको थियो, हामी दुवैजना चाहिँ अनसक्सेसफुल भयौँ even with the step ladder। र मेन कुरा चाहिँ किन हो भने हामीले त्यो हुन्छ नि त्यो माथि सिलिङ लाइटको अब त्यो डिस हुन्छ नि खोलिसकेपछि त्यो बल्ब चाहिँ केले होल्ड गरेको छ भने एउटा हुन्छ नि फलामको क्ल्याम्पले चाहिँ होल्ड गरेको छ क्या, जसले गर्दाखेरि चाहिँ हुन्छ नि त्यो क्ल्याम्प खोल्न चाहिँ एकदमै एकदमै गाह्रो र च्यालेन्जिङ थियो। अनि त्यसले गर्दाखेरि चाहिँ हामीले चाहिँ हाम्रो बल्ब चाहिँ चेन्ज गर्न मिलेन होइन त्यो सिलिङको। अनि त्यही भएर चाहिँ हामीले चाहिँ के गर्यौँ भने यता बाल्कनी र हाम्रो यो होम स्टुडियो हुन्छ नि, यो होम अफिसको त्यहाँनिर माथि चाहिँ एटलिस्ट कमसेकम नर्मल बल्ब छ, त्यो स्क्रु अन गर्ने खालको बल्ब। सो त्यही भएर त्यो चाहिँ हुन्छ नि एकचोटि डबल चेक गरौँ एक्चुअलीमा त्यो हो कि होइन भनेर चाहिँ त्यो हेर्नको लागि आयौँ। त्यो हेरिसकेपछि चाहिँ ए हो रहेछ भन्ने भयो। अनि मसँग एउटा एक्स्ट्रा लाइफिक्स बल्ब चाहिँ थियो होइन, अनि त्यही भएर चाहिँ होम अफिसमा चाहिँ त्यो लाइफिक्स बल्ब राखेको छौँ, जस्ट सो that हुन्छ नि मैले चाहिँ अब त्यसलाई स्मार्टली कनेक्ट गर्न मिलोस् र स्मार्टली हुन्छ नि अब आफ्नो गुगल होमदेखि लिएर एप्पल होम किटहरू युज गरेर चाहिँ भोइस कमान्ड्सलाई नै अन र अफ गर्न मिलोस् भनेर चाहिँ होम अफिसमा चाहिँ लाइफिक्स बल्ब राखेको हो। अनि त्यसपछि चाहिँ फाइनली हामी कोल्स गएर चाहिँ हुन्छ नि नपुगेको लाइट बल्ब चाहिँ एक्स्ट्रा किनेर लिएर आयौँ। अनि त्यसपछि बाल्कनीमा पनि हुन्छ नि हामीले एउटा नयाँ लाइट राख्यौँ। सो अब प्रिटी मच होम अफिस र बाल्कनीमा लाइट सोर्टेड भइसकेको छ। अब the only place to sort out the light भनेको चाहिँ हाम्रो बेडरुम हो, हाम्रो लाउन्ज हो, हाम्रो किचन हो। अल्दो चल्न त हुन्छ नि एक्जिस्टिङ लाइट सबै ठाउँमा चल्न त चल्छ, नचल्ने होइन, त्यही यो बाल्कनी र होम अफिसमा मात्र हुन्छ नि बत्ती नचल्ने थियो, तर भित्र त सबै बल्बहरू चल्छ। तर हामीले चाहिँ भित्र चल्ने बल्ब पनि किन रिप्लेस गर्न लागेको हो भने एकदमै ब्राइट बल्ब्सहरू चाहिँ युज गर्न लागेको हो क्या, जस्ट सो that घरभित्र भ्लग गर्दाखेरि हुन्छ नि क्यामरामा त्यो लाइट फ्लिकर नहोस् भनेर हो, होइन? तर अब आज घर आइसकेपछि यो हुन्छ नि होल लाइट बल्ब सेटअपहरूले गर्दाखेरि नै दह्रो टाइम खाएको छ, जिउ पनि नमजासँग थाकेको छ। प्रिटी मच हुन्छ नि घर सर्ने बेलामा जसरी जिउ थाकेको हुन्थ्यो नि, आज त्यसरी नै थाकेको छ भनेर भन्दाखेरि पनि it would not be wrong। अब बेसिकली सकिन त सबै काम सकिसकेको छ। तल ग्यारेजमा गएर सफ्टवेयर अपडेट पनि गरियो। त्यसपछि त्यो पार्किङ लटमा चाहिँ जे जे स्क्रुज चाहिँ त्यो कङ्क्रिटबाट निस्केको थियो, त्यो पनि हुन्छ नि ह्यामर डाउन गरियो। त्यसपछि अब यहाँ माथि आएर बल्ब्सहरू जे पनि सोर्ट आउट गर्न सकिन्थ्यो हामी दुईजनाले, त्यो पनि सोर्ट आउट गरिसकियो। अब everything is done। अब त्यति भन्दै म के गर्छु भने I'll end the video right here. So thank you for watching this vlog this far. I'll definitely see you in the vlog tomorrow. Till then, bye.